वैशाख 3 गतेसम्म लकडाउन गर्ने सरकारको निर्णय, संघीय संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस। कोरोना संक्रमण फैलन नदिन लकडाउन गरिए पनि उल्लङ्घन गर्ने क्रम रोकिएन, दैनिक 1000 बढी प्रहरीको नियन्त्रणमा। राष्ट्र ब्याङ्कले पायो नयाँ गभर्नर, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी 17औं गभर्नरमा नियुक्त। कोरोना जोखिमले कैलाली कारागारका 3 कैदी रिहा, 16 जना एउटै टहरामा। वैशाख 1 गते निर्धारित विभूषण समारोह स्थगित, गृह मन्त्रालयद्वारा समारोह स्थगितको सूचना जारी। उच्च जोखिममा सुदूरपश्चिम, 1.5 लाख विदेशबाट आउँदा 2300 मात्रै क्वारेन्टाइनमा। अमेरिकी विमान निर्माता कम्पनी बोइङको कारखाना अनिश्चितकालका लागि बन्द, कर्मचारीलाई स्वैच्छिक बिदा वा अवकाश लिन अनुरोध। लकडाउनको समयमा भन्सार नाकाबाट करिब 8 अर्ब बराबरको सामान आयात, राजस्व सङ्कलनको लक्ष्यमा भने चुनौती देखिँदै। सोमबार पनि अमेरिकी डलरको मूल्यमा वृद्धि, खरिदर 121 रुपैयाँ 68 पैसा र बिक्री दर 122 रुपैयाँ 28 पैसा कायम। नेपाल राष्ट्र ब्याङ्कद्वारा आन्तरिक ऋण उठाउने प्रक्रिया सुरु, करिब 1 खर्ब 95 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउँदै। कोरोनाबाट दक्षिण एसियामा 193 को मृत्यु, 8000 भन्दा बढी संक्रमित। मुम्बईको एकै अस्पतालका 26 नर्स र 3 चिकित्सक कोरोना संक्रमित, अस्पताल बन्द। ब्रिटेनकी महारानी एलिजाबेथद्वारा राष्ट्रका नाममा सम्बोधन, कोरोना भाइरस महामारी विरुद्धको सङ्घर्षमा युके सफल हुने विश्वास। इतिहासमा पहिलो पटक आपतकाल घोषणा गर्दै जापान, प्रधानमन्त्रीले थाले छलफल। र कोरोना भाइरसबाट संक्रमित बेलायती प्रधानमन्त्री अस्पताल भर्ना, स्वास्थ्यमा सुधार नआएपछि अस्पताल लगिएको निजी चिकित्सकको भनाई।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।